देखि मसँग 2 लाख रुपियाँ एडभान्स लाने मान्छे पनि सम्पर्कविहीन भएको छ। हजार पटक फोन गरे तर मरिगए फोन लाग्दैन।
उफ, त्यसो हो भने त्यो ठग रहेछ।
हो।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 98 को चाहिँ मैले रिभ्यू भन्दैछु साथीहरू है। अनि 98 भागमा चाहिँ के भएको थियो भन्दाखेरिमा चाहिँ तिहार मनाएको थियो साथीहरू है। अनि यसपालिको तिहारमा चाहिँ हैन बसन्तेले चाहिँ टिका लगाउनै पाएन साथीहरू, कति दुःख लाग्यो मलाई चाहिँ है। अनि हाम्रो सबै दर्शकहरूलाई पनि दुःख लागिरहेको छ कि बसन्तेले यसपालिको तिहारमा चाहिँ टिका लगाउन पाएन हैन। अनि कोही आफन्तहरू नभएको जस्तो भयो कि। अब आफन्तहरूमा चाहिँ हैन अब उसको चाहिँ बहिनी चाहिँ रहेनछन् हैन, साकै बहिनी चाहिँ रहेनछन्, तर उसको चाहिँ फुपू त रहेछन् नि त हैन। अनि फुपूले पनि हैन टिका नै नलगाइदिएको के हुन्छ नि त। अलिकति अब मेरो दाइ नभए पनि मेरो भदै छ अनि मेरो दाइको छोरा छ, त्यसलाई म अलिकति भए पनि टिका लगाइदिन्छु अनि टिका मात्रै लगाइदिन्छु अनि भनेर भन्न पनि नसक्ने के, कस्तो अचम्म रहेछ है। अनि दुश्मन जस्तो मान्ने के साथीहरू है। अनि अब शिशिरको घरमा गएर चाहिँ उसले टिका लगायो साथीहरू है, सबैलाई थाहा छ। अनि शिशिरले अनि त्यस पछाडि शिशिरको बुवाले है अनि हजार हजारका पैसाहरू दिँदा रहेछन् होइन। अनि बल्ल पो उसले टिका लगाइदिँदो रहेछ है। अनि अब बसन्तीसँग त हजार हजार रुपियाँ छैन है, उसँग एक रुपियाँ पनि छैन क्या होइन। आफ्नो मान्छेलाई दिनुपर्ने पैसा छैन उसँग, गरिब छ अहिले। कुनै समयमा ऊ धनी हुन्छ होला है, कुनै समयमा सबभन्दा धेरै धनी पनि हुनसक्छ है। अनि कस्तो हुँदो रहेछ भन्दाखेरिमा चाहिँ दुःखमा जसले साथ दिन्छ नि है, त्यसलाई चाहिँ हामीले सुखमा पनि साथ दिन मन लाग्दो रहेछ क्या। त्यही भएर त्यो फुपूले चाहिँ होइन अहिले दुःख परेको छ बसन्तीलाई, अनि टिका लगाइदिए पनि त होइन, मलाई चाहिँ दुःख परेको बेलामा चाहिँ टिका लगाइदिनु भयो। अनि पछि चाहिँ म कमाएर चाहिँ मेरो फुपूलाई चाहिँ तिहारमा चाहिँ अलिक धेरै पैसा दिन्छु अनि भन्ने चाहिँ उसले सोध्छ होला अथवा सोच्थ्यो होला होइन, टिका लगाइदिएको भए चाहिँ। अब उसले टिका नै नलगाइदिइसकेपछि होइन साथीहरू, अब कसरी सोच्ने क्या है। हो, त्यही भएर साथीहरू तिहार आउँछ, तिहार पनि अब हुन्छ नि त पटक पटक आउँदैन, अब वर्षको एकपटक आउँछ है। अनि त्यही भएर चाहिँ हामीले छुटाउनु हुँदैन। तिहार भनेको, दसैँ भनेको, तिज भनेको त होइन हाम्रो हिन्दू धर्मको चाहिँ महान चाड हो है, ठुलो चाडपर्वहरू हुन्। हामीले राम्रोसँग मनाउनुपर्छ, खुसियालीसँग मनाउनुपर्छ है। यसमा चाहिँ सबै परिवारसँग मिल्ने समय हो, आफ्नो परिवारसँग जम्का भेट हुन्छ है। अनि अरू बेला चाहिँ हाम्रो हरेक काम हुन्छ है, घर परिवार सम्हाल्नुपर्ने कामहरू हुन्छ होइन, पैसा कमाउनको लागि हामी काम काजमा जानुपर्ने हुन्छ। तर तिहार, दसैँ, तिज भनेको चाहिँ हामी एक दिन भए पनि हामी आफ्नो परिवारसँग जम्का भेट हुनुपर्छ है। अनि भेट भइसकेपछि के हुन्छ त, अनि माया प्रेम हुन्छ, पहिलाको जस्तै माया प्रेम ताजा भएर आउँछ है। त्यही भएर साथीहरू अनि यसपालिको दसैँमा चाहिँ अथवा सरी यसपालिको तिजमा चाहिँ सरी, त्यही भएर साथीहरू यसपालिको तिहारमा चाहिँ बसन्तीले टिका लगाउन पाएन, मलाई धेरै दुःख लागिरहेको छ। अनि मधुले पनि यसपालिको तिहारमा चाहिँ टिका लगाउन पाएन, किनभनेपछि उसको पनि भाइ रहेनछन् है। अनि दाइ त रहेछन् कि रहेछन् त्यो मलाई थाहा भएन साथीहरू, तर मधुले पनि यसपालिको तिहारमा टिका लगाउन पाएन। अनि मधु अनि मधुको बुवा है, अनि मधुको सौतेनी आमाको परिवारमा चाहिँ अहिले के भएको छ भन्दाखेरिमा चाहिँ एक किसिमको चाहिँ तिहार पनि खल्लो भएको छ। बसन्तीको घरमा पनि तिहार खल्लो छ, अनि मधुको घरमा पनि तिहार खल्लो छ साथीहरू। यसपालि ज्ञानुले पनि तिहार मनाउन पाएन साथीहरू, आफ्नो मायाको लागि चाहिँ होइन, बसन्तीको लागि भनेर चाहिँ ज्ञानु चाहिँ है अनि कहाँदेखि होइन सहरदेखि आए। अनि त्यस पछाडि बसन्तीसँग कुराकानी गर्नको लागि, राम्रोसँग उसँग बोल्नको लागि, उसँग होइन मायाका कुराकानीहरू गर्नको लागि, बसन्तीसँग बिहे गर्नको लागि चाहिँ ज्ञानु चाहिँ सहरदेखि होइन गाउँसम्म आए साथीहरू। तर बालै दिइरहेको छैन के बसन्तीले है। अनि मान्छेलाई होइन राम्रो कुरा कहाँ पच्छ र क्या होइन। अनि राम्रो होला, अनि बसन्तीको पनि राम्रो लाइफ होला, अनि ज्ञानुको पनि राम्रो लाइफ होला, अनि एकअर्कालाई बुझ्ने बुझ्ने खालका छन्। अनि अब उनीहरूको दुईजनालाई होइन एक बनाउनको लागि परिवार पनि कोसिस गरिरहेको छ। अनि ज्ञानुले पनि होइन अनि बसन्तीलाई चाहन्छ, तर बसन्तीले चाहिँ चाहेको छैन साथीहरू है। बसन्तीको मनमा चाहिँ होइन त्यो मधु मात्रै छ साथीहरू। त्यही भएर त्यो मधुसँग चाहिँ बिहे नगरोस् अनि भन्छु म चाहिँ, किनभने चाहिँ अब बसन्तीले मधुसँग बिहे गर्यो भने उसको जिन्दगी चाहिँ होइन डामाडोल हुन्छ क्या, झैझगडा मात्रै हुने हो मधुसँग। मधुले बुझ्दैन साथीहरू, किनभने चाहिँ बुझ्ने मान्छेले साथ कहिले छोड्दैन है। अनि नबुझ्ने मान्छेले एक दिन न एक दिन छोडेर जान्छ, चाहे छोराछोरी होस् होइन, अनि बुढेसकालसम्म पनि छोडेर जान्छ कि है। अनि नबुझ्ने मान्छेले, तर बुझ्ने मान्छेले कहिले पनि छोडेर जाँदैन। यो कुरामा तपाईँहरू पक्का हुनु साथीहरू है त। अनि फुपूलाई चाहिँ राम्रोसँग सम्झाएको छ शिशिरले चाहिँ है। अनि फुपू तपाईँले चाहिँ हाम्रो बसन्ती दाइलाई टिका किन नलगाइदिएको, अनि तपाईँ त अनि मान्छे कस्तो हुनुहुन्छ कि, अनि अहिले त हुन्छ नि त, अब म पनि एउटा भदै हो, तपाईँ पनि भदै हो, अनि त्यही भएर बसन्ती पनि त भदै हो तपाईँको, अनि दाइकै छोरा त हो नि। त्यसैले तपाईँले चाहिँ त्यस्तो नगर्नुहोस् अनि टिका लगाइदिनुहोस् एकपटक, यहीँ बोलाए पनि हुन्छ। अनि यसो तिहारको मुखमा अनि तपाईँले चाहिँ टिका लगाइदिनु पर्छ अनि भनेर चाहिँ भन्छ होइन। अनि तर चाहिँ उसले मान्दैन क्या, बसन्तीको फुपूले मान्दैन। अनि के भन्छ भन्दाखेरिमा चाहिँ कति खर्च हुन्छ तिमीहरूलाई थाहा छ, अनि एउटा सामान जुटाउनको लागि 1000-1200 रुपियाँ खर्च हुन्छ अनि भनेर भन्छ। त्यो टिका होइन, सात रङ्गीका टिकाहरू खरिद्न पनि त्यसलाई 1000-1200 रुपियाँ लाग्छ साथीहरू। अचम्म छ, 10 रुपियाँमा मिल्छ साथीहरू है टिका त, हामी सबैलाई थाहा छ नि कि होइन, 10-20 रुपियाँमा मिल्छ कि। अहिले ज्यादै महँगै छ भने 50 रुपियाँ पर्ला क्या टिकाको त्यो रङलाई 50 रुपियाँ पर्ला होइन। अनि त्यसमा पनि धेरै 5-6 जनालाई लगाउने खालको टिका हुन्छ क्या होइन। त्यस्तै खेर जानुभन्दा टिका लगाइदियो भने त भयो नि त होइन। अब गरिब मान्छेले गरिब छ भन्दैमा हेला गर्नु पनि त भएन त है। त्यही भएर साथीहरू है म भन्छु कि गरिब छु भनेर आत्तिनु हुँदैन, धनी छु भनेर मात्तिनु हुन्न। यो चाहिँ सही हो। हामी धनी हुन पनि सक्छौँ नि त होइन। र हामी धनी भएको बेलामा चाहिँ ए मात्तिने घमण्ड गर्ने, म जस्तो धनी कोही पनि छैन भन्ने, अनि त्यस पछाडि गरिबलाई हेला गर्ने है, कसैलाई टेर्दै नटेर्ने त्यस्तो काम पनि गर्नुहुन्न। हामी पनि गरिब हुन सक्छौँ। धनी गरिब भनेको होइन जुनसुकै बेला पनि मान्छे हुनसक्छ कि है। त्यही भएर साथीहरू हामीले सबैलाई आदर गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, त्यही भन्छु म चाहिँ। हाम्रो ज्ञानुले साथीहरू बसन्तीलाई कति धेरै माया गर्दो रहेछ के है। हुन्छ नि त, अब तपाईँले टिका लगाउनु भएको छैन बसन्ती, अनि जानुहोस् अनि टिका लगाएर आउनुहोस्, बरु पैसा मै दिन्छु अनि भनेर चाहिँ भने के ज्ञानुले साथीहरू। मधुले यस्तो कहिल्यै भन्दैन साथीहरू होइन। मधुले मुखबाट भन्ने मात्रै हो कि उसले व्यवहारमा कहिल्यै लागु गर्दैन साथीहरू है। अनि हाम्रो बसन्तीमा होइन धेरै सङ्कटहरू आएका छन्, धेरै परिस्थितिहरू आएका छन्। कसको कारणले गर्दा? त्यो मधुको कारणले गर्दा होइन। बसन्ती मात्रै भएको भए त होइन सबैले माया गर्ने थियो होला, सबैले राम्रो व्यवहार गर्ने थियो होला, अलिकति हुन्छ नि त काकाले दुःख दिन्थ्यो होला, कसरी दुःख दिन्थ्यो होला, अब सम्पत्ति खानको लागि अलिकति दुःख दिन्थ्यो होला, तैपनि काका हो, आफ्नो सन्तान हो होइन, अनि माया गरिहाल्ने थियो होला, राम्रो व्यवहार गरिहाल्ने थियो होला। यो मधुले राम्रो काम गरेको भनेको साथीहरू म भनिदिन्छु है, उसले चाहिँ आजादी दिए के हुन्छ नि त लाटो मान्छेलाई होइन। अनि अब बसन्ती चाहिँ होइन काम गरिरहेको मान्छेलाई तेरो घर कहाँ हो अनि यहीँ तेरो घरसम्म म तँलाई पुऱ्याएर आउँछु भनेर भन्नु चाहिँ त्यति राम्रो पक्ष हो, अरू केही पनि राम्रो पक्ष होइन क्या। म त्यही भन्छु साथीहरू होइन। त्यही भएर चाहिँ ज्ञानुले बरु होइन कति धेरै सहायता गरेकी थिए है, पैसा हराएको बेलामा पैसा चाहिँ अनि भेटाइदिए हुन्छ नि त, पैसा पनि होइन अनि बसन्तीलाई दियो है। अनि इन्द्रबाट होइन खोसेर अनि त्यो कामदेवबाट जसरी भए पनि होइन कामदेवलाई आफ्नो काबुमा पारेर कामदेवलाई जसरी भए पनि हराएर चाहिँ ज्ञानुले चाहिँ बसन्तीलाई पैसा फिर्ता गरिदिएको साथीहरू, त्यो हामीलाई सबै थाहा छ पहिलाका ती एपिसोडहरूमा। त्यही भएर साथीहरू बसन्तीलाई होइन पर्फेक्ट जोडी भनेको चाहिँ ज्ञानु नै हो साथीहरू। तपाईँहरूलाई कसैलाई लाग्न सक्छ कि होइन ज्ञानु पर्फेक्ट नै हो अथवा मधु पर्फेक्ट नै हो भन्ने लाग्छ होला, तर एकदम व्यवहारिक रूपमा हेर्ने हो भने ज्ञानु जस्तो पर्फेक्ट केटी बसन्तेले 7 जुनीसम्म पनि पाउँदैन। म त यो लेखेर दिन्छु साथीहरू। आजको भिडियो तपाईँलाई मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु। अहिलेलाई चाहिँ बाई बाई।